सिन्धुलीको हरिहरपुरगढी गाउँपालिका वडा नम्बर ३ को जोखिममा रहेका बस्ती संरक्षणको लागि यो वर्ष आधा दर्जन योजनाहरू सम्पन्न भएका छन्। हरिहरपुरगढी गाउँपालिका र बागमती प्रदेश सरकारबाट प्राप्त बजेटले नदी, बस्ती तथा खेतीयोग्य जमिन संरक्षणको काम गरिएको छ। रानी पानी बस्ती बचाउनको लागि तिनकुना खोला नियन्त्रणमा 20 लाख बजेटको पक्की ढलान वाल लगाइएको छ। गुर्जी करिडोर तथा कमर खोला नियन्त्रणमा 20 लाख, सेरो खेतीयोग्य जमिन संरक्षणमा 40 लाख, बगैँचा खोल्सी नियन्त्रणमा 20 लाख, बागमती खोला नियन्त्रणमा 50 लाख, साँडे बस्ती बचाउ योजनामा 40 लाख, चफ्रा खेत संरक्षणमा 10 लाख र सोकन खोला नदी नियन्त्रणमा 20 लाख रुपैयाँ बजेटले यो वर्ष काम गरिरहेको हरिहरपुरगढी गाउँपालिका वडा नम्बर ३ का वडा अध्यक्ष कुलबहादुर भोलनले बताउनुभयो।
अब नदी नियन्त्रणको लागि चाहिँ अब राम्रो काम भइरहेछ। यहाँ हामीले जस्तै कम्मर खोला, बागमती खोला क्यारिडोर, कम्मर खोला क्यारिडोर होइन, यता हामीले अब यो साँडे खोला नियन्त्रणदेखि लिएर यता यो सोकन खोला होइन, यो नयाँ बस्ती बगैँचामा चाहिँ हामीले खहरे नियन्त्रणको कामहरू अहिले लगभग 2 करोड जति काम हामीले यो नदी नियन्त्रण मात्रै यसपालिको यो बजेटमा प्रदेश सरकारबाट विनियोग भएको छ।